र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वास प्रश्वास केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो, कुनै लाइटको रियाक्सन थिएन। रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यौँ र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडन कार्डियाक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ। अब यो यङ पेसेन्टहरूमा उहाँलाई ब्लड प्रेसर त थिएन, यो सडनली चाहिँ हार्ट एट्याक हुने प्रवृत्ति चाहिँ धेरै नै छ। त्यही भएर स्ट्रेसले मात्र चाहिँ बढ्दैन, सडन कार्डियाक डेथ चाहिँ हुँदैन। कहिलेकाहीँ जिनको कारणले हुनसक्छ, उहाँको
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहालको अस्पताल लैजानुभन्दा 3 घण्टा अगाडि नै मृत्यु भइसकेको अस्पतालका डाक्टरहरूले बताएका छन्। नर्विक अस्पतालमा मुटुरोग विशेषज्ञ डाक्टर जेपी जैसवालले प्रकाशलाई दुईजना सुरक्षा गार्डले 5:50 अस्पताल ल्याएको र लक्षणहरू हेर्दा उनको 3 घण्टा अघि नै मृत्यु भइसकेको बताए। उनको हात चिसो भइसकेको थियो, पल्स थिएन, श्वास प्रश्वास बन्द भइसकेको थियो। जैसवालले भने शरीरमा पनि कडा भइसकेको थियो। उनले 3 घण्टा अगाडि नै शरीर त्यागेको हुन सक्छ। इसिजीमा पनि केही नदेखिएपछि अस्पतालले 6 बजे मृत घोषणा गरेको बताएका छन्। उनको अनुसार दाहालको निधन 79% कारण आकस्मिक हृदयघात नै हो भने रिपोर्टमा देखिएको अनुसार रिपोर्टमा प्रकाशले गैराती मादक पदार्थ पनि सेवन नगरेको भेटिएको छ। प्रकाशको शरीरमा कुनै चोटपटक पनि छैन भने ब्लड प्रेसर, डायबिटिज केही देखिएन। जैसवालका अनुसार आकस्मिक हृदयघात पछिल्लो समय युवाहरूमा बढी मात्रामा हुने गरेको रोग हुने गरेको समस्या हो। दाहाल पुत्र साकार अर्थात् प्रकाश दाहालको मृत्युको कारण आकस्मिक हृदयघात नै हो। बाबु प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड झापामा रहेकै बेला यो खबर प्राप्त भएपछि प्रचण्ड काठमाडौँ पुगेपछि मात्रै अस्पताल स्रोतले उनको मृत्यु भएको घोषणा गरेको थियो। प्रकाशको आजै प्रचण्डले दागबत्ती दिएर पशुपति आर्यघाटमा अन्त्येष्टि समेत भइसकेको छ। दाहालप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली।